नेपाल क्रिकेट संघ क्यानको सदस्यता खारेजी पश्चात दोस्रो पटक अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले प्रत्यक्ष निगरानीमा नेपालमा खेल आयोजना गर्दैछ। फागुन 11 र 13 गते टियु खेल मैदानमा आईसीसी वर्ल्ड क्रिकेट लीग अन्तर्गत नेपाल र केन्या बीचको खेल हुँदैछ। यो खेलका लागि नेपाली टिमको तयारी जारी छ। यसबाहेक खेल आयोजनाको लागि प्रमुख पक्ष हो टियु खेल मैदान र मैदान तयार गर्न क्युरेटर मधु तामाङको नेतृत्वमा 15 ग्राउन्ड स्टाफ जुटिरहेका छन्। आयोजनाको भूमिकामा आईसीसी र आईसीसीलाई प्रत्यक्ष रूपमा सहयोग यिनै ग्राउन्ड स्टाफले गरिरहेका छन्। अनि क्यान खारेजी पश्चात क्यानका कर्मचारी र ग्राउन्ड स्टाफको तलबको जिम्मेवारी आईसीसीकै हो, तर ग्राउन्ड स्टाफले तलब नपाएको 3 महिना बितिसकेको छ।
अब 3 महिना चल्दैछ, 3 महिना।
अनि किन यो ढिला गरिरहेछ आइसिसीले? पहिला पनि अब किन ढिला भइरहेछ स्यालेरीमा? अप्ठ्यारो पर्दैन ग्राउन्ड स्टाफलाई काम गर्दा गर्दा महिनामा तलब नआउँदा
अब अप्ठ्यारो त परिरहेछ, अब त्यस्तिकै अब गुजारा चलिरहेछ यसरी नै। अब पहिला पनि यसै 3 महिना 4 महिनाको ग्यापमा दिने गरे हो।
क्यान खारेजी पश्चात यी ग्राउन्ड स्टाफहरूले महिनै पछि तलब बुझ्न पाएका छैनन्। यसअघि पनि यी ग्राउन्ड स्टाफहरूले 5-6 महिनाको तलब एकै फेर पाएका थिए, तर पनि उनीहरू खटिएका छन् र टियु खेल मैदानलाई झण्डै 90% तयार पारिसकेका छन् केन्या विरुद्धको खेलका लागि। पानी हाल्ने, खाल्डाखुल्डी पुर्ने, ग्राउन्ड लेभलिङ र घाँस उमार्ने काम जारी छ।
ग्राउन्डमा पानी हालेर हरियो बनाउने काम भइरहेछ। अनि तपाईँको खाल्टाको अलि डाँडो भएको ठाउँमा रोल लाएर लेभलिङ भइरहेछ। पिचको चाहिँ अब पिच पनि लगभग प्रिपरेसन अब 2-3 दिनपछि सुरु हुन्छ हाम्रो पिचको काम चाहिँ। अहिले चाहिँ पानी हाल्ने काम र रोल लाउने काम मात्रै भइरहन्छ ग्राउन्डमा।
प्रतियोगिताको लागि दुई प्रमुख पिचमा भने घाँस उमारिएको छ। अब आईसीसी प्रतिनिधि बन्दुला नेपाल आइपुगेपछि पिचको काम भने 2 दिन पश्चात मात्रै सुरु हुनेछ।
आइसिसी प्रतिनिधि आएपछि उहाँले हेर्नुहुन्छ, म चाहिँ अब एउटा काम गर्ने, उहाँले अब अरू हुनुहुन्छ त्यही अनुसार गर्ने। मैले चाहिँ पिचको जिम्मेवारी अरू नै हुन्छ, जस मैले चाहिँ काम मात्रै गर्ने उहाँले।
भन्नाले?
अब जस्तो पिचको प्रिपरेसनको लागि उहाँले नै अब 6 तारिकदेखि पिच पेल्नलाई लागि भन्नुभएको छ। 6 तारिकदेखि चाहिँ हाम्रो पिचको काम सुरु हुन्छ।
केन्या र नेपाल बीचको खेल सुरु हुन अब 7 दिन मात्रै बाँकी छ भने नेपाली क्रिकेट टोली 3 अभ्यास खेल खेली भारतबाट बिहिबार फर्किएका छन्। भलिबल 75वटै जिल्लामा खेलिने खेल हो। चर्चित खेल मध्ये एक त हो नै, दर्शकमाझ क्रेज पनि उत्तिकै छ। तर पनि पुरुष भलिबलले नेपाललाई अहिलेसम्म अन्तर्राष्ट्रिय उपाधि दिलाउन सकेको छैन। यसलाई विडम्बना नै मान्नुपर्छ। दशकौंसम्म पदक नआउनुको कारण खोतल्ने हो भने धेरै हुन सक्छन्, तर अहिले 22 भलिबल खेलाडी दैनिक 4 घण्टा कडा प्रशिक्षणमा जुटिरहेका छन्। उत्साही छन्, दङ्ग छन् र सधैँ हुने गुनासो भने उनीहरूसँग छैन यो पटक। अर्थात प्रशिक्षण पुगेन, एक्सपोजर भएन लगायतका गुनासो छैन र उनीहरू भनिरहेका छन् यो पटक सहभागिता मात्र होइन, हामी मेडल जित्छौं central zone senior men's volleyball च्याम्पियनसिपमा।
यसपालि मेडल लिएर आउनु छ। हजुर, योभन्दा पहिला अब हामी त्यही तिनीहरूसँगै सेमिफाइनल पहिला जितेर पनि पछि फेरि हारियो होइन। अनि त्यसले गर्दाखेरि अहिले अब सबै खेलाडीहरू अब मोरलका साथ खेलिरहेछन्, ट्रेनिङ गरिरहेछन्, अब मेडल जसरी नै लिन्छ भन्ने हाम्रो एउटा छ।
यसअघि निरन्तर घरेलु प्रतियोगिता हुनु, गत मंगिरमा बंगलादेशमा सम्पन्न सेन्ट्रल जोनमा नेपाली खेलाडीहरूको प्रदर्शन उच्च रहनु, जहाँ अफगानिस्तान र मालदिप्स जस्तो राष्ट्रलाई हराउँदै सेमिफाइनलमा पुग्नुले पनि यो पटक मेडल जित्न सक्नेमा प्रशिक्षक जगदीश भट्ट पनि ढुक्क छन्।
र सबै टिम 19-20 भएको हुनाले हाम्रो एउटा मेडल चाहिँ पक्का पनि आउँछ जस्तो लाग्छ। हामीले अहिले ट्रेनिङ गर्दाखेरि अब त्यहाँबाट त्यहाँको इन्भाइरोमेन्ट कस्तो हुन्छ, खेल्ने उनीहरूको वातावरण कस्तो हुन्छ, कुन टिमसँग टाइसी ड्र गर्दाखेरि के हुन्छ भन्ने कुरामा डिपेन्ड हुने कुरा हो। तर पनि हामी अहिले पहिला चाहिँ सहभागी हुने भन्ने मानसिकताले जान्थ्यौँ भने अहिले पक्कै पनि जित्ने भन्ने मानसिकताले गएको छौँ, राम्रो हुन्छ जस्तो लाग्छ।
युवा खेलाडीहरूले भरिएको छ अहिलेको भलिबल टिम, जहाँ कप्तान इम राणा र महेन्द्र श्रेष्ठ मात्रै अनुभवी खेलाडी हुन्। प्रशिक्षण 10 दिनदेखि सुरु भएको हो। अब अर्को 10 दिन तयारीको मौका छ नेपाली भलिबल टिमलाई। प्रशिक्षण प्राविधिक पक्षमा केन्द्रित छ।
हामीले खेल्ने कम्पिटिटर टिमहरूको जुन स्ट्राटेजी छ, जुन खेल्ने उनीहरूको स्टाइल छ, कुन टिमसँग कसरी खेल्ने भनेर हामीले मेन डिभोटेड गरेका छौँ। अहिले बेसिक स्किलहरूलाई प्रमोट गर्न सक्ने, डेभलप गर्न सक्ने टाइम हामीसँग नभएको हुनाले हामीसँग जे जति अब स्किल छ, जे जति पर्फेक्सन छ, त्यसलाई नै हामीले टेक्निकल रूपमा अब अलिकति डेभलपमेन्ट गर्ने गरेर ट्रेनिङ अगाडि बढाएर।
नेपाली भलिबल टिमको बलियो पक्ष युवा खेलाडीहरूको जोस हो, तर ब्लक र रिसिभ टिमको कमजोर पक्ष रहेको छ।
अब स्पाइक लेभल र रिच चाहिँ एभरेज रिच उस्तो उस्तै हो, अलिकति तल्लो माथि होला होइन। स्पाइकमा अब कुनै डिफल्ट छैन, हाम्रो राम्रो छ, फिटनेस पनि राम्रो नै छ। हाम्रो अलिकति विक भनेको रिसिभ र ब्लक हो, हामीले त्यसलाई अलिक करेक्सन गरिरहेको छौँ, पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट छ।
सेन्ट्रल जोनमा नेपाल सहित मालदिभ्स, बंगलादेश, अफगानिस्तान, किर्गिस्तान, तुर्कमेनिस्तान र काजाखस्तान गरी 8 राष्ट्रको सहभागिता रहनेछ। चैत्र 9 देखि 12 गतेसम्म मालदिभ्समा यो च्याम्पियनसिप हुनेछ। आगामी सोमबार 22 खेलाड़ीबाट अन्तिम 12 खेलाड़ी छनौट गरिनेछ।